25% भन्दा बढी मतगणना भइसकेको छ र अहिले घन्टीले अग्रता लिएको छ। अहिले घन्टीले वडा नम्बर 16 मा जसरी अहिले जुन लिड गरिरहेको छ, अहिले 780 मत लिएर अग्रस्थान हासिल गरेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यसो छ, अहिले अब एकदम प्रारम्भिक चरणमा हामी छौँ मतगणनाको। त्यो हिसाबले हेर्दै गर्दाखेरि जुन किसिमले पहिलो र दोस्रो सत्रमा हामी सर हेर्दैछौँ भने घन्टीको 493, जब यो 1732को तथ्याङ्कमा हेर्दै गर्दा 493, त्यसै गरी दोस्रो स्थानमा हेर्नुपर्दा सूर्यको 384 र रुख तेस्रो स्थानमा 369 हुँदै गर्दा कलमले 200 मत ल्याएको देखिन्छ। र दोस्रो चरणमा हामीले 986 मतलाई मतगणनाको हिसाबले हेर्दै गर्दाखेरि अलिकति त्यहाँ चाहिँ फेरबदल भएको छ। यद्यपि घन्टीको यहाँनिर चाहिँ हामीले उहाँहरू अग्र स्थानमा रहनु भएको देखिन्छ। हामीले हेर्दै गर्दा सूर्य अगाडि थियो।
पहिलो चरणमा चाहिँ सूर्यले लिड गरेको थियो रुखलाई, अहिले चाहिँ फेरि रुखले सूर्यलाई लिड गर्यो।
हजुर हजुर, अब यसलाई ओभरअल हामीले हेर्दै गर्दाखेरि सूर्यको 143 मात्रै हुँदै गर्दा हामीले सर हेर्दाखेरि अहिले एक नम्बरमा घन्टी 780 मतका साथ अगाडि छ। त्यसै गरी दोस्रो नम्बरमा रुख चाहिँ 527का साथ फेरि दोस्रो नम्बरमा आएको छ।
के लाग्छ, जसले विजय प्राप्त गर्नुहुन्छ, जुन उम्मेदवारले अथवा जसले बाजी मार्नुहुन्छ, कति मत चाहिँ बाजी मार्नेले विजय प्राप्त गर्नेले ल्याउलान् अथवा कति मत ल्यायो भने चाहिँ जित्लान्, के अनुमान गर्न सकिन्छ अहिलेको सुरुवाती चरणलाई हेर्दा?
सरस्वती हामीले हेर्दाखेरि मैले जस्तो अघि भने 780 मत भन्दै गर्दाखेरि र निरन्तर रूपमा जब घन्टी एक नम्बरमा बसिरहेको देख्दाखेरि मतान्तर हामी अहिले भनिसक्ने अवस्थामा छैनौँ, किनभने 10वटा मतदान स्थलबाट आएका मतपेटिकाहरू र विभिन्न ठाउँमा फरक फरक हुन सक्ने हुँदा पनि घन्टी अग्र स्थानमा भइरहेको हुनाले घन्टीको राम्रो अवस्थामा आउन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ।
छैन। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्षको मतगणना स्थलमा छौँ। मध्यरातमा हामी छौँ र वडा नम्बर 16 मा जम्मा खसेको मत 10,557 मत खसेको थियो भने अहिले मत कति गनिएको छ भन्दा पछिल्लो अपडेट हेर्दाखेरि 2756 मत गनिसकेको छ। घन्टीको अहिलेसम्मको मत 780 छ भने रुखको 598 छ भने सूर्यको 527 मत आएको छ। अर्थात् 25% भन्दा बढी मतगणना भइसकेको छ र अहिले घन्टीले अग्रता लिएको छ। र यसै परिप्रेक्ष्यमा हामी कुराकानी गर्दैछौँ। यहाँनिर एकजना मैले साथी देखिरहेको छु। अहिले घन्टीले वडा नम्बर 16 मा जसरी अहिले जुन लिड गरिरहेको छ, अहिले 780 मत लिएर अग्रस्थान हासिल गरेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यसो छ, अहिले अब एकदम प्रारम्भिक चरणमा हामी छौँ मतगणनाको। त्यो हिसाबले हेर्दै गर्दाखेरि जुन किसिमले पहिलो र दोस्रो सत्रमा हामी सर हेर्दैछौँ भने घन्टीको 493, जब यो 1732को तथ्याङ्कमा हेर्दै गर्दा 493, त्यसै गरी दोस्रो स्थानमा हेर्नुपर्दा सूर्यको 384 र रुख तेस्रो स्थानमा 369 हुँदै गर्दा कलमले 200 मत ल्याएको देखिन्छ। र दोस्रो चरणमा हामीले 986 मतलाई मतगणनाको हिसाबले हेर्दै गर्दाखेरि अलिकति त्यहाँ चाहिँ फेरबदल भएको छ। यद्यपि घन्टीको यहाँनिर चाहिँ हामीले उहाँहरू अग्र स्थानमा रहनु भएको देखिन्छ। 986 मतमा 287 मत घन्टीको छ। त्यसै गरी यतिखेर चाहिँ रुख अगाडि आएको देखिन्छ दोस्रो चरणको हामीले हेर्दै गर्दा सूर्य अगाडि थियो।
भनेको पहिलो चरणमा चाहिँ सूर्यले लिड गरेको थियो रुखलाई, अहिले चाहिँ फेरि रुखले सूर्यलाई लिड गर्यो।
हजुर हजुर, अब यसलाई ओभरअल हामीले हेर्दै गर्दाखेरि सूर्यको 143 मात्रै हुँदै गर्दा हामीले सर हेर्दाखेरि अहिले एक नम्बरमा घन्टी 780 मतका साथ अगाडि छ। त्यसै गरी दोस्रो नम्बरमा रुख चाहिँ 527का साथ फेरि दोस्रो नम्बरमा आएको छ। र त्यसै गरी हामी सूर्यलाई 556 98 चाहिँ रुखको र त्यसै गरी 527 चाहिँ सूर्यको भएर तेस्रो स्थानमा अहिले देखिन्छ। सरस्वती हेर्दाखेरि कलम पनि 234 र त्यसै गरी हामीले हेर्दाखेरि सर हलोको पनि लगभग लगभग 221 मत हामीले देखिरहेछौँ। र अब त्यहाँको अवस्था म पनि अलिकति भित्र गएर केही समय मैले हेरेँ, हेर्दै गर्दाखेरि घन्टीको अलिकति राम्रो नै माहौल देखिरहेछ। हामीले चाङचाङमा उहाँले राखेर त्यसलाई क्रमबद्ध हिसाबले गन्दै गर्दाखेरि अलिकति मोटो चाङ चाहिँ घन्टीकै भए र घन्टीले अलिकति राम्रो गर्न सक्ने हामीले विश्लेषण गरिरहेछौँ।
जस्तो नि अब अझै पनि धेरै मतहरू गन्न त बाँकी नै छ, तर टोटल 10,500 प्लस मत नै खसेको छ। के लाग्छ, जसले विजय प्राप्त गर्नुहुन्छ, जुन उम्मेदवारले अथवा जसले बाजी मार्नुहुन्छ, कति मत चाहिँ बाजी मार्नेले विजय प्राप्त गर्नेले ल्याउलान् अथवा कति मत ल्यायो भने चाहिँ जित्लान्, के अनुमान गर्न सकिन्छ अहिलेको सुरुवाती चरणलाई हेर्दा?
सरस्वती हामीले हेर्दाखेरि मैले जस्तो अघि भने 780 मत भन्दै गर्दाखेरि र निरन्तर रूपमा जब घन्टी एक नम्बरमा बसिरहेको देख्दाखेरि मतान्तर हामी अहिले भनिसक्ने अवस्थामा छैनौँ, किनभने 10वटा मतदान स्थलबाट आएका मतपेटिकाहरू र विभिन्न ठाउँमा फरक फरक हुन सक्ने हुँदा पनि घन्टी अग्र स्थानमा भइरहेको हुनाले घन्टीको राम्रो अवस्थामा आउन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ।
छैन
त्यहाँनिर स्पष्ट देखिन्छ। दुईवटा चरणमा हामीले हेर्दै गर्दाखेरि घन्टी अगाडि नै छ र दोस्रो र तेस्रोमा हेर्दा चाहिँ अब सूर्य र रुखको के हुन्छ भन्ने कुरा अहिले भनिहाल्न सक्ने अवस्था चाहिँ छैन।
भनेको कुनै पनि उम्मेदवारले 3500 जति भोट ल्यायो भने चाहिँ लगभग जित्छन् भन्ने त्यो अनुमान चाहिँ गर्न सकिन्छ। लगभग अहिलेको रेसियो हेर्दाखेरि
लगभग त्यही नै होला, 3500 पनि अलिकति नपुग्न सक्ला, 3000 3200देखि त्यही लगभग त्यो सेरोफेरोमा हुन्छ जस्तो लाग्छ।
त्यति ल्यायो भने चाहिँ लगभग जित्छन् जस्तो लाग्छ होइन?
हजुर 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 हजुर।
त दर्शकवृन्द, अब धेरै मतहरू गर्न बाँकी नै छ, तर अहिलेसम्मको मत परिणाम यहाँहरूलाई हामीले अपडेट गरिसकेका छौँ। र अलिकति म कुल मत कति कहाँ कहाँबाट खस्यो म सर र अलिकति म भन्न चाहन्छु। जस्तो 10वटा बुथहरू रहेको थियो वडा नम्बर 16मा, त्यसमा अमृत इङ्ग्लिस बोर्डिङ स्कुल मैपीमा टोटल मतदाता चाहिँ 2427 थिए भने 1079 मत खसेको थियो। त्यस्तै गरी एभरेडी ब्याट्री कारखानामा टोटल 1934 मतदाता थिए भने 993 मत खसेको थियो। अर्को मतदान केन्द्र थियो केन्द्रीय मत्स्य भवन माछापोखरी, त्यसमा 1935 कुल मतदाता थिए भने 1026 मत खसेको थियो। त्यस्तै गरी तरुण माध्यमिक विद्यालय बालाजुमा 2124 मतदाता थिए भने कुल मतदाता 1086 मत खसेको थियो। त्यस्तै गरी नेपाल युवक माध्यमिक विद्यालय क्षेत्रपाटीमा 917 कुल मतदातामा 377 मत खसेको थियो। त्यस्तै अर्को मतदान केन्द्र रहेको थियो लेखनाथ सदन भवन नयाँ बजार, त्यसमा 3395 कुल मतदातामा 1555 मत खसेको थियो। अर्को रहेको थियो वडा भवन पछाडिको व्यास भवन सोह्रखुट्टेमा 943 कुल मतदातामा 428 मत खसेको थियो। त्यस्तै गरी सरस्वती क्याम्पस ठमेलमा कुल मतदाता 1229 थिए, मत खसेको सङ्ख्या थियो 578 रहेको थियो। त्यस्तै गरी अर्को शीतला मावि टौडोलमा 2796 कुल मतदातामा 1646 मत खसेको थियो भने अर्को सिद्धार्थ वनस्थली इन्स्टिच्युटमा 3325 सबैभन्दा बढी मतदाता रहेकोमा मत पनि बढी नै खसेको थियो, 1802 मत खसेको थियो। त दर्शकवृन्द, अहिले समग्र हेर्दाखेरि घन्टीले अग्रता लिएको छ, तर अहिले हामी यो चाहिँ अनुमान लगाउन सक्छौँ। म फेरि पनि यो वर्ड चाहिँ दोहोऱ्याउन चाहन्छु, कुनै पनि उम्मेदवारले 3500 भोट ल्याउनु भयो भने सम्भव त हुन त अब पछि के हुन्छ हेर्दै जाउँला, 3500 मत ल्याउनु भयो भने चाहिँ उहाँको विजय सुनिश्चित हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। बाँकी अपडेट पनि यहाँहरूलाई गराउँदै जानेछौँ। अहिलेलाई भने यति नै।